So thank you so much.
टबीको लागि। त्यो अघि उयो हेरेको कस्तो क्याप्सुलमा छ कि केमा छ भनेर टेस्ट गर्नुको लागि हेरेको थिएँ हो।
गाइस, अब चाहिँ बुबुले उसको त्यो जुन चाहिँ एलर्जी थियो, अस्ति जुन चाहिँ हामी चिवा घुम्नु गएको थियो नि, त्यो टाइमदेखि आएको चाहिँ अझै उसको हटेको छैन। यो मलेरो चाहिँ तपाईँले खाइसक्नुपर्छ हो।
ल गाइस, अब चाहिँ हामी यहाँदेखि हिँडिसक्दैछौँ, किनभने यस्तो काठ चाहिँ यसरी बोक्नुपर्ने हुँदो रहेछ। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ। आजको भ्लग भने चाहिँ मैले घरदेखि स्टार्ट गरिरहेको छु हो। अन्त आजको काम चाहिँ घरमा चाहिँ के छ भन्दाखेरि एकदम खतरनाक खालको काम छ। सो यो चाहिँ दादाले घर बनाउनु हुँदैछ हो। अन्त चाहिँ त्यसले गर्दा काठ चाहिँ परपट्टि काट्दैछ। आज त्यही काठहरू काटेको होइन, अन्त त्यहाँदेखि त्यो बोकेर ल्याएर त्यो बोकेकोहरू देखाउँछु हो। अन्त चाहिँ एकछिन चाहिँ हल्का मेरो काम पनि छ, किनभने टबीलाई दबाई पनि लगिदिनु पर्ने छ हो। अन्त लगेर चाहिँ माथि दबाई पनि दिनुपर्ने छ। सो प्रेमितकोमा पनि जानुपर्ने छ, अस्तिको मेरो लुगाहरू ल्याउनु पर्ने छ। ल गाइस, अब यहाँदेखि ढिलो नगरी है काठ बोक्नु लागौँ। दादाहरू निस्कि पनि सक्यो, ऊ पल्लोपट्टि पुगिसक्यो। ल अब चाहिँ म पनि लागेको एकदम खतरनाक प्रकारले गाइस। अब चाहिँ यो काठहरू हाम्रो भारी हाल्नुपर्ने हुन्छ। कतिवटा बोक्नु सक्छ सुदेश? कतिवटा बोक्छस्?
15वटा चाहिँ अब ट्राई गरौँ भनेको।
तर चारवटा मात्रै बोक्नु सक्छ है गाइस। यस्तो चाहिँ होइन, चार चारवटा चाहिँ बोक्नु सक्ने रहेछ, एकदम गरौँ। उत्तिसको काठ मेरो पनि भारी हाल्दै। भारी हाल्ने सिस्टम चाहिँ यस्तो छ गाइस, फेरि हो टक्क मिलाएर हाल्नुपर्छ। अनि चाहिँ अलिकति चेक हालिदिउँ यसमा, एकछिन हाल्यो अलिक थेल त भयो। ल गाइस, यो पनि अब रेडी भइसकेको छ, काट्नुपर्ने हुन्छ यसलाई पनि हो। 8 फुटे रहेछ यो चाहिँ। ल यो त गाइस भारी रेडी भइसक्यो, यस्तो प्रकारले हो, दामी प्रकारले। चारवटा मात्रै बोक्नु सक्छ, 1 2 होइन 3 4 यसरी मात्रै बोक्नु सक्छ, नभए चाहिँ बेसी चाहिँ सक्दैन, एकदम गरौँ हुँदो रहेछ यो गाइस। यतापट्टि पनि यति साह्रो झरिरहेको छ काठ हो, पल्लोपट्टि पनि काट्नु आँटिरहेको छ हाम्रो काकाले, माथिल्लोपट्टि छ अब यो एउटा छ। ल गाइस, अब चाहिँ यहाँदेखि काठ बोकेर जानुपर्ने हुन्छ, किनभने भारी पनि एकदम रेडी भइसक्यो अहिले हो। तपाईँहरूलाई अघि पनि देखाएको थिएँ, अब यसलाई चाहिँ बोकेर जानुपर्छ है त गाइस। मेरो भारी चाहिँ रेडी भयो, बरा छाप्नुपर्ने यहाँ हुन्छ अब हो, बोक्नुपर्ने हुन्छ अब यसलाई एकदम खतरनाक प्रकारले। ल भारी मिलिसक्यो, अब बोकेर हेरौँ है त गाइस। गाइस मेरो भारी चाहिँ मिलिसक्यो, अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ काठ बोक्नु चाहिँ, त्यसले गर्दा अब बोकेर जानुपर्ने हुन्छ यसलाई। जाउँ। ल गाइस, अब चाहिँ हामी यहाँदेखि हिँडिसक्दैछौँ, किनभने यस्तो काठ चाहिँ यसरी बोक्नुपर्ने हुँदो रहेछ। जाउँ। ल गाइस, छोराको जिम्मेवारी चाहिँ एकदम साह्रो हुन्छ होइन, किनभने चाहिँ अब हरेक कुरा चाहिँ अब स्ट्रगल गर्नुपर्ने हुन्छ। छोरीले गर्दैन भनेको होइन, तर जिम्मेवारी चाहिँ छोराको अलिकति कडै हुन्छ जस्तो लाग्छ। किनभने होइन, अब हामीलाई चाहिँ बिहा गर्नुभन्दा पनि अगाडि केटा मान्छेलाई होइन जहिले पनि घर बनाउँछु, राम्रो घर बनाउँछु भन्ने सोच हुँदो रहेछ कि गाइस। मैले पनि त्यही प्लानिङ गरिरहेको छु। सो दादाहरूले चाहिँ बिहा गरेर मात्रै बनाउनु हुँदैछ कि, मैले चाहिँ अब त्यो प्लानिङ गरिरहेको छु हो। अहिले चाहिँ दादाहरूलाई सकाएको, किनभने भोलि पर्सि मलाई पनि सकाउनु हुन्छ नि त। त्यसले गर्दा गाइस छोरा मान्छेको एउटा एम भनेको बरु जसो गरेर पनि बुढी पालिन्छ के, घरमा चाहिँ नराम्रो, घर अलिक राम्रो छैन भने चाहिँ अब छोराछोरीलाई पनि सराम हुन्छ हो। त्यसले गर्दा गाइस अब त्यसै हो, काम गर्नु पऱ्यो हो। गाइस काठ बोक्ने तरिका मजा आउँदैछ बोक्नु।
मजा यहाँ ढाड पिल्छ र।
यहाँ दाजुहरूले चाहिँ अगाडि यसरी बोकिरहेको छ, मेरो दादाहरू हो, म पछाडिपट्टि छु गाइस। अहिले म पनि बोकेको देखाइदिन्छु, दाजुलाई खिच्नु लाउँछु। यस्तो उकालो बोक्नुपर्छ काठ चाहिँ, फेरि कम्ती गरौँ छैन हो, गाह्रो छ जिन्दगी। घर बनाउनु जतिको साह्रो केही छैन रहेछ। केटाहरूको जिम्मेवारी भनेको त्यही घर हो, त्यही साह्रो पर्छ गाइस। गरी खानु त साह्रो छ नि, बाटो हेर्नुहोस् यस्तो खतरा छ, साह्रो परिरहेको छ। नसो चिट्टुनी खोज्दैछ अरे खुट्टाको गाइस। अब बुझिहाल्नुहोस् न त्यो भने चाहिँ कति साह्रो होला। आमामामा, अझ म त बोकेर भिडियो पनि गरिरहेको छ।
फाइनली काठको कामहरू पनि सकिसक्यो हो, सकिसक्यो भन्दा पनि आजको लागि सक्यो, अब भोलि चाहिँ गर्नुपर्छ फेरि पनि हो। अन्त यहाँ चाहिँ अहिले चाहिँ असारिसकेर पनि नुहाइधुवाइ गरिसक्यो। अब एकछिन प्रेमितहरूकोमा जानुपर्ने छ हो, अस्तिको लुगाहरू ल्याउनु पर्ने। अन्त टबीको पनि दबाई लगिदिन्छु आज चाहिँ के हुन्छ गाइस हो। अब चाहिँ एकैचोटि माथि गएर भेटौँ त्यहाँदेखि चाहिँ। ल गाइस, अब एकैचोटि माथि नै गएर भेटौँ। बजारमा आएर पनि दबाईहरू किनिसक्यो हो, अब यहाँदेखि चाहिँ लिएर जानुपर्ने हुन्छ, टबीको अवस्था पनि हेर्नुपर्ने हुन्छ नि त। ल गाइस, अब एकैचोटि माथि नै गएर भेटौँ। फाइनली आएर मैले चाहिँ यहाँनिर बाइक राखिसकेँ हो। प्रेमितले त दोकान यस्तो छ अल्छे नि, बन्द गरिहाल्यो अघि, घर पुग्यो होला सायद। ऊ माथि घर चाहिँ यहाँ छ, जानुपर्ने हुन्छ गाइस अब उकालै। अब चाहिँ लगेर हो यहाँनिर मेरो पनि एलर्जीमा हल्का दबाई हाल्नुपर्ने छ नि, टबीलाई पनि दबाईहरू खुवाउनुपर्छ होला। ल गाइस, अब एकैचोटि माथि नै गएर है टबीको दबाईहरू खाएको हेर्नुपर्छ। गाइस, दबाई चाहिँ यत्रो देख्न सक्नुहुन्छ, सेनिटाइजर हो। अनि त्यो कुकुरलाई छुएपछि चाहिँ अब सेनिटाइज त गर्नु पऱ्यो, त्यसले गर्दा सेनिटाइज पनि सकिरहेको थियो र ल्याएको हो। यहाँ मेरो एलर्जीमा लाउनु चाहिँ अर्कै दबाई लिएर आएको छु गाइस, डिटल पानी लिएर आएको छु। अब यसले मजाले धुनुपर्ने हुन्छ।
सो गाइस, टबीको लागि यो चाहिँ मान्छेले खाने हो, मतलब मान्छेको दबाई रहेछ। हामीलाई चाहिँ त्यो इन्स्टाग्रामबाट एकजना बहिनी जो चाहिँ हामीलाई भ्लगहरू अब सायद त्यहीँबाट चिनेको होला नि त है। अन्त ऊ बहिनीले हामीलाई सजेस्ट गर्नुभयो, उसको कुकुर पनि त्यही 5 डेजहरू भएको थियो अरे बिमार भएको होइन। अन्त उसले हस्पिटल भेटनेरीहरू नगएर चाहिँ यो दबाई दिएको थियो अरे। अन्त 3-3 टाइम दिनुपर्ने रहेछ यो चाहिँ, बिहान दिउँसो बेलुका। सो रिजल्ट राम्रै आएको थियो अरे, जाति भएको छ अरे कुकुर होइन। अन्त सो हामी पनि यो पनि टबीलाई ट्राई गराउने होइन, जति सक्दो हामी चाहिँ टबीलाई बचाउने उयो गर्दैछु, प्रयास गर्दैछु। अन्त टबीलाई छोएको बादमा चाहिँ फेरि एबी, तपाईँहरूलाई याद छ एबी is pregnant भनेर, किनभने प्रेग्नेन्ट कुकुरलाई फेरि हो यो तिनीहरूको अहिलेको बिमार लाग्यो भने साह्रो पर्छ। सो हामीले टबीलाई छोएर चाहिँ यो सेनिटाइज गरेर चाहिँ मैले एबीलाई छुनुपर्छ। एबी र टबीलाई चाहिँ टाढो राखेको छ अहिले हो। अब हेरौँ ल। तपाईँले देख्नुहुँदैछ यहाँ सुपरम्यान, एकजना सुपरम्यान चाहिँ माथि छाजनमा चढिरहेको छ। ओइ सुपरम्यान यार, हेलो भन। म के गर्दैछ गाइस, यो याद छ यहाँ यसको यसले रोपेको मलेरो, हाम्रो भाइले रोपेको मलेरो होइन, यति ठुलो भएर पनि छाजनमाथि फल्दै रहेछ कि। अन्त ला के हो, मङ्की हो कि यो त निक्लेछ होइन। तपाईँहरूलाई हाम्रो टबी देखाउँछु ल कस्तो भएको छ भनेर। यहाँ छ टबी, बिचरा अब बिमारले गर्दा होला के खाएको छैन होइन, खाएको पनि हो। टबी हेर्नुहोस् त यी कस्तो घटेको छ गाइस हाम्रो टबी बिचरा। ऊ यो चाहिँ सबै उसको जति सफा गरिदिँदा पनि नि भमिटिङले उसको यस्तो भएको कपाल। ऊ अहिले अघि पनि भमिट गरेर यहीँ छ। टबी यहाँ हेर, यहाँ हेर्दै अझ भाइ यसो गर्ने, यसो गर्न बिचरा हेर्नु त, यसकोमा बलै केही छैन। आउँछ अब तँलाई दबाई डेली गर्छु, अन्त जाति हुनुपर्छ ल। ल हुन्छ भन्, म जाति भएर फेरि भ्लगमा भिडियोमा आउँछु भन्नुपर्छ। हेर्नु नि गाइस, कस्तो माया लाग्दो भएको छ। म चाहिँ टबीलाई देखेर एकदमै इमोसनल हुन्छु, किनभने अस्ति बेलुका पनि मैले चाहिँ रातभरि टबीकै सम्झनाले गरेर चाहिँ हुन्छ नि, म चाहिँ नसुतेको टक्कै कति भएको थियो, मैले टाइम हेरेको थिएँ कि 3, बिहानको 3:40 भइसकेको थियो होइन। मलाई पुरा अन्त उसलाई हेर्नु बित्तिकै म इमोसनल भइजान्छु, किनभने कति माया गरेको हो नि त। अन्त एबीलाई चाहिँ मैले उता लुकाएर राखेको छ, किनभने डर लाग्छ नि त, भरे प्रेग्नेन्ट छ होइन। हेर्नुहोस् ल, एबी पनि छ त्यहाँनिर। गाइस, यी नक्कली चाहिँ मेरो ज्याकेटमा सुतिरहेको छ। एबी पुच्छर हल्लाउँदैछ नि, योलाई यहाँ राखिदिन्छु, किनभने टबीसँग राख्यो भने योलाई पनि बिमार सर्छ अरे, एकदमै टाढो राख्नु भनेको छ होइन। हेर्नु त भुँडी बिचरा त्यसको। गाइस, मैले चाहिँ एउटा यहाँनिर के सोच्यो भन्दाखेरि चाहिँ नि, यहाँ मैले मलेरो टिपेको छु होइन। अन्त अब यो चाहिँ म चाहिँ बुबुलाई खानु भनेर भन्छु कि तपाईँलाई च्यालेन्ज हो भन्छु यो अमिलो खानु, किनभने बुबुले अमिलो त्यति खानु सक्दैन नि त। सो अब म यो बुबुलाई लिएर दिन्छु ल बुबुलाई। ए, यो तपाईँलाई एउटा च्यालेन्ज दिन्छु, दिने अब म।
के भयो? के हो यो त?
यो मलेरो चाहिँ तपाईँले खाइसक्नुपर्छ हो। अब तपाईँको त्यो यसको यो अमिलोको रियाक्ट कस्तो गर्छ होइन, तपाईँले रियाक्ट बिना खेल्ने कि रियाक्ट गर्छ, तर तपाईँले रियाक्ट बिना सक्दैन हो। सो यो चाहिँ कम्प्लिट गर्नु पऱ्यो, डल्लै खाइसक्नुपर्छ तपाईँले।
दुइटै?
दुइटै, ए, दुइटा छ।
यस्तो यो त पुरा अमिलो हुन्छ गाइस, यो अब कसरी खानु हेर्नु त अन्त सक्दिनँ म यस्तो।
यो मैले अहिले दिएको तपाईँलाई च्यालेन्ज, च्यालेन्ज पऱ्यो, च्यालेन्ज। खानु नि अब, खान्छ।
ल गाइस, ट्राई गरी हेर्छु।
ल खानु त।
थुक आयो नखाइ नै पुरा अमिलो भएर कि।
मलाई पनि थुक्का आयो नि त। खानु न, त्यही त फाल्नु भनेको हो।
झरी गयो नि त मुखमा अमिलो भएर अन्त।
लु छिटो खानु, खानु।
हेर्नुहोस् है गाइस, उसको रिएक्सन के छ हेर्नु यहाँ।
पुरा अमिलो छ, गुलियो भयो त एउटा कुरा।
मलाई पनि पुरा थुकायो। खाइसक्नुपर्छ नि। अङ्देनलाई, अङ्देन आइज च्यालेन्ज गर्नु खान। सो भाइ छ, हाम्रो भाइ चाहिँ झन् अमिलो खानु सक्दैन हो, त्यति बेसी यो मलेरो चाहिँ खाँदैन त्यसले। ल बुबुले खाइसक्नु आँट्यो, खतरा हो क्या हो। यहाँ हेर्नु यहाँ।
खाँदिनँ म, दाँत सात सबै गुड्यो, यस्तो दाँतहरू सबै दुखेर आयो गाइस। यति मात्रै खान्छ, क्विट गरेको मैले सक्दिनँ।
क्विट गरेको? ल बुबु च्यालेन्जमा हार्यो। Okay bye.
मलेरोको च्यालेन्ज गरिहेरेको यति साह्रो अमिलो रहेछ होइन, आम्मामा दाँत सात सबै कुड्यो अब। ठ्याट पुरा अमिलो भयो गाइस हो। यो च्यालेन्ज चाहिँ मैले पार गर्नु सकिनँ। I quit challenge है, मैले च्यालेन्जलाई नै क्विट गरिदिएँ गाइस।
मैले चाहिँ बुबुलाई भोक लाग्यो भनेको छ नि त, त्यो सो हाम्रोमा चाहिँ अहिले चाहिँ बस्तीको आलुहरू चाहिँ खाजा हुन्छ, किनभने बस्तीको आलु फल्नु थाल्यो अनि हामीले उसिनेर खाजा खानु थालेको छ। यो मम्मीले अघि उसिनेर राखेको र बुबुलाई चाहिँ भोक लाग्यो भनेर चाहिँ मैले आलु खाजा दिएको। तपाईँलाई मनपर्छ, तर बुबुले त्यस्तो आलु मन पराउँदैन है गाइस, मलाई याद छ जति सक्दो चाहिँ मन पराउनु पऱ्यो नि।
बस्तीको आलु खानु मनपर्छ हौ। ल गाइस, 2 करोडको आलु खानुपर्ने हुन्छ अब फेरि।
ले बस्तीको आलु 2 करोड ल, कसले भने?
सिधै 2 करोड मनको याद थिएन।
हो ले
गाइस आलु र अचार चाहिँ अब प्रेमितलाई आदि खुवाइदिनु आँटिरहेको। लु खानु त।
मलाई चाहिँ खानु मन थिएन कि, तर जबरजस्ती खानु भन्दैछ।
ल कस्तो भयो?
पिरो पिरो छ पुरा।
दामी, पुरा पिरो भयो। मैले चाहिँ खाजा खाँदा खाँदा के भयो भन्दाखेरि चाहिँ हल्का नुन लगाएर खाइदिनु पऱ्यो भने नि आलुमा होइन अचारसँग। नुन त यत्रो बेसी पछि आयो यहाँ हेर्नु न गाइस। अब यो कसले खाने? यो सिधै अब यो चाहिँ चारोमा हाल्नुपर्ने हुन्छ।
तपाईँले खानु, तपाईँ नुन
एकदम खतरा प्रकारले यो नुन खायो भने त मर्छ, पसिना पनि आइसकिसक्यो हो। त्यही माथि उयो हेर्नु न नुन यत्रो बेसी पसेर आइसक्यो। यो कहाँ फ्याँकिदिउँ?
गाइस, अब चाहिँ बुबुले उसको त्यो जुन चाहिँ एलर्जी थियो, अस्ति जुन चाहिँ हामी चिवा घुम्नु गएको थियो नि, त्यो टाइमदेखि आएको चाहिँ अझै उसको हटेको छैन। सो अब बुबुले चाहिँ त्यसलाई अलिक सफा गर्छ डेटोल पानीले होइन। अब हेरौँ कस्तो पाराले सफा गर्छ। अहिले निकै जाति भएको छ तर है।
अँ हजुर।
तपाईँ धुने होइन अब? केले धुने?
सो गाइस डिटोल पानी पनि आइसकिसक्यो हो। घाउ भन्ने चाहिँ यस्तो छ मेरो चाहिँ, खोइ देखेको छैन हौ,
उयो हेर्नु त, यसरी देखाउनु न, यसरी यस्तो
यस्तो छ हो।
यहाँ बुट्टी
ल यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ।
आइ चिलाउँदो रहेछ।
चिलाउँदै होइन, अब यसलाई चाहिँ नि एकपल्ट मजाले खस्रेर यसको बक्राहरू उक्काएर चाहिँ होइन त्यहाँदेखि यो हाल्नुपर्छ, पुरा पोल्छ।
लु खर्सिनु खर्सिनु। पुरा सुक्खा कहाँ यहाँतिर पनि रहेछ नि अन्त।
अन्त म हाल्छु नि त एकछिनमा।
अब यहाँ पनि रहेछ त यी। मजाले धुने, त्यहाँ पनि मजाले।
सो गाइस खस्री पनि सक्यो, अब चाहिँ यसले धुनुपर्ने हुन्छ। यो खोलिँदैन त,
खोल्यो खोल्यो। यहाँ आउनु न कलमै कलमै
डर लाग्यो, देखाउनु न
छिटो धुन्न छिटो।
गाइस, लगाउनु नै पुरा डर लाग्यो किनभने पोल्छ भनेर। यहाँ हेर्नु त यस्तोमा चाहिँ
अठा बोल्यो। अन्त कसले अस्तिदेखि याद नगर्नु भनेको थियो?
यस्तो डर लाग्दो पोल्यो गाइस। आम्मामा होइन, यसरी यस्तो गर्नुपर्छ हल्का हल्का धुँदाखेरि यसले के
बेसी नमार्नु है फेरि पिल्छिन्छ। गाइस मैले पनि अलिक दबाई हालिदिएको।
नहाल्नु
मायाले छोएको हातले बा जाति हुन्थ्यो कि पोल्छ नि।
पुरा पोल्यो तर लगाउँदा पनि
अन्त अस्तिदेखि हाल्नु भनेको मैले जाने, यस्तो दबाईहरू हुन्छ त मलमहरू हो, म त गाली पनि गरिहाल्छु त।
बेसी नखस्नु न फेरि प्लात्रै हुन्छ। हाल्नु न अत्तरको भाँडा चाहिँ नहाल्नु, कम्ती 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 चाहिँ हाल्नु। ल
यहाँ अलिक मजाले चिप्लो छ यहाँ चाहिँ।
गाइस फाइनली मैले यहाँनिर घाउमा दबाईहरू पनि अब चाहिँ उयो भइसकिसक्यो, हालेर पनि अझै पनि पोलिरहेको छ अघि हालेकोले गर्दा हो।
हालिसक्यो कि गाइस? फेरि के भयो भन्नुहोस् त, हाम्रो एबीले पनि भमिट गरेछ होइन, किनभने फर्स्टमा टबीको सिम्टम पनि यस्तै थियो, भमिट गर्दै थियो होइन। अन्त म पनि बा त एबी चाहिँ बा त्यसको उसको बिमारले गर्दा भमिटिङ भएको हो कि त्यस्तो डर पो लाग्यो। अन्त सेनिटाइज गरेर पसेको नि, सेनिटाइजर पनि हालिदिएको नि त्यसलाई।
ए हो। ल गाइस अब के हुन्छ हेरौँ, हुँदैन ल एबी त बिमार।
मलाई पुरा डर लाग्यो।
गाइस पछाडिको फुलहरू देख्न सक्नुहुन्छ तपाईँले होइन, एकदम दामी प्रकारले फुलिरहेको छ।
सबै हो प्रेमितको मम्मीले रोप्नु भएको, मजाले फुलिरहेको छ हो। अन्त चाहिँ म तपाईँहरूलाई है हल्का यहाँनिर एभ्री टबीको चाहिँ म हल्का हल्का अपडेट दिँदै गर्छु। अब के हुन्छ हो, बाँच्छ बाँच्दैन, जति सक्दो चाहिँ हामी बचाउने ट्राई गरिरहेको छ हो। प्रेमितले पनि, हामीले पनि, मैले पनि ट्राई गरिरहेको छु, दबाईहरू ल्याइरहेको छ हो। एउटा बहिनीले सजेस्ट गरेको थियो त्यो दबाई दिनु भनेर, सो मैले त्यो पनि गरेको छु होइन। अन्त अब गाइस के हुन्छ हेर्दै गरौँ है। यो भ्लगलाई पनि यहीँपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस।